आजको क्लासमा। ल साथीहरू, पहिलो कुरा त तपाईँले बुझ्न पर्यो हाम्रो मुटु कहाँ छ त भनेर। मुटुको लोकेसन तपाईँहरूलाई सोधिदियो भने चाहिँ के भन्नुहुन्छ ल भनिदिनुहोस् त। हार्ट is situated at भन्यो भने कुन रिजन?
Thoracic cavity of
Left side. Thoracic left side.
mediastinum, left side.
हो, भेरी गुड। एउटा शब्द भन्न लाग्यो भने तपाईँले के भन्नुहुन्छ त भन्नु त ठ्याक्कै भन्दाखेरि चाहिँ heart is situated in the mediastinum भनेर भन्नुहुन्छ है। ल यो लेखौँ त साथीहरू, the heart is situated in the कहाँ रे साथीहरू सबैले भन्नुहोस् त ठाउँको नाम।
Mediastinum.
Mediastinum भन्नुपर्छ। Very good. अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ मिडियास्टिनम भनेको चाहिँ हाम्रो थोरासिक क्याभिटी जुन छ, जस्तै तपाईँको यो हाम्रो के हुन्छ त यो छातीको भाग भनेको कुन क्याभिटी भन्नु त?
Thoracic cavity.
Thoracic cavity. यहाँ तलपट्टि ठुलो हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट क्याभिटी कुन हो त्यो भन्नु त? Abdominal cavity. Abdominal cavity छ, भेरी गुड। अनि यहाँनिर बिचमा यस्तो खालको फ्ल्याट भएको हाम्रो एउटा डोम सेप मसल छ, त्यो मसलको नाम के हो?
डायफ्राम।
डायफ्राम। अब भन्नुहोस् यो डायफ्रामले दुईटा क्याभिटीलाई छुट्याउँछ कि छुट्याउँदैन?
हजुर।
छुट्याउँछ है त। पछाडि थोरासिक र एब्डोमिनल क्याभिटीलाई सेपरेट गर्ने मसल भन्यो डायफ्राम भन्नुपर्छ। अब आउनुहोस् यो थोरासिक क्याभिटीमा। यो थोरासिक क्याभिटीको सेन्ट्रल कम्पार्टमेन्ट के भन्नु त? बिचको भाग भनेको के हो त? मिडियास्टिनम हो। बुझ्नुभयो कि भएन? मिडियास्टिनम भनेको चाहिँ के रे साथीहरू? Central compartment of the thoracic cavity. Central compartment of कुन क्याभिटी? Thoracic cavity. Okay, ल अब यो मिडल मिडियास्टिनम भन्नेमा तपाईँको चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि चाहिँ मुटु बसेको हुन्छ। अब हामी आउँ मायोकार्डियल इन्फार्क्सनमा। यो मायोकार्डियल इन्फार्क्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई के थाहा छ? मायोकार्डियल इन्फार्क्सनमा मुटुमा के भइराखेको हुन्छ भन्नु साथीहरू, तपाईँहरूबाट थोरै सुनौँ न।
ब्लड सप्लाई कम भएर।
ब्लड सप्लाई कम भएर के हुन्छ?
मुटुले पम्प गर्न सक्दैन सर, मेन ब्लड पम्प गर्न सक्दैन। हार्ट एट्याक हुन्छ।
ल अरू साथीहरूले भन्नुहोस् के के हुन्छ यसमा?
ब्लड सप्लाई कम भएर हार्ट एट्याक हुन्छ।
एउटा कुरा चाहिँ तपाईँले के सही भनिसक्नु भएको छ त भन्दाखेरि चाहिँ यो मायोकार्डियल इन्फार्क्सन भनेको चाहिँ के छ त भन्नु त? इस्चेमियाको कारणले हुन्छ भन्ने कुरा भनिसक्नु भएको छ है। इस्चेमिया भनेको के हो त भन्नु त? इस्चेमिया भनेको मैले स्ट्रोकवालामा तपाईँको हजारचोटि भने मैले।
Blood clotting.
Reduced
Reduce blood flow.
हो, यो भनेको के भन्नु त? इस्चेमिया हो। यो टर्म लेखिहाल्नु त। इस्चेमिया भनेको चाहिँ रिड्युस्ड ब्लड फ्लो। अब एउटा कुरा मलाई भनिदिनुहोस् त, ब्लड फ्लो कम हुनु भनेको अक्सिजन सप्लाई पनि कम हुनु हो कि होइन, त्यति भनिदिनुहोस्।
हो सर।
हो भने पछाडि ल्याक अफ अक्सिजन सप्लाई, यो पनि भन्न पायो कि पाएन भन्नुहोस् त? पायो।
पायो।
हो। अब अक्सिजन पाएन भने मुटुमा भएको मसल्सहरूको डेथ होला कि नहोला भन्नु त? हाम्रो कार्डियाक मसलहरू बिस्तारै नेक्रोसिस अथवा डेथ हुन सक्छ कि सक्दैन त लामो समयसम्म अक्सिजन भएन भने? भन्नु त? सक्छ। भने पछाडि तपाईँले एउटा कन्सेप्ट के बुझ्न पर्यो भने हाम्रो यो मुटु भयो, मुटुमा ब्लड सप्लाई गर्ने आर्टरीको नाम के हो भनेर सोधिदिए के भन्नुहुन्छ?
के भन्नु सर?
मुटुलाई ब्लड सप्लाई गर्ने आर्टेरीको नाम के हो?
क्यारोटिड।
ल ल ल भनौँ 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 भनौँ, क्यारोटिड होइन।
Coronary artery.
भेरी गुड है त।
Coronary.
Artery हो।
यो हाम्रो क्लासमा जोइन भएर यो कोरोनरी आर्टेरी नसिकिकन जानुभयो भने केही उपलब्धि भएन भन्ने बुझ्नुहोस् है। के अरे साथीहरू, मुटुलाई ब्लड सप्लाई गर्ने कुन आर्टेरी रहेछ? सबैले भन्नुहोस्, यो जानिएन भने पाप लाग्छ साथीहरू, भन्नुहोस् भन्नुहोस्, कुन आर्टेरी रहेछ?
कोरोनरी।
कोरोनरी आर्टरी हो।
कोरोनरी आर्टेरी।
Coronary artery.
Coronary artery भनेको के हो थोरै हेरौँ। यो कोरोनरी आर्टेरी भनेको चाहिँ is the first branch of के हो त? The aorta. हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट आर्टेरी भनेको चाहिँ एओर्टा हो। लेफ्ट भेन्ट्रिकलबाट निस्किरहेको यो ठुलो एकदम लार्जेस्ट आर्टेरी जुन चाहिँ यसको पहिलो ब्रान्च जुन छ है त, फर्स्ट ब्रान्च, त्यो चाहिँ के हो त? कोरोनरी आर्टेरी हो। बुझ्नुभयो कि भएन? यो कोरोनरी आर्टेरी पनि के छ त? राइट र लेफ्ट हुन्छ है साथीहरू, ध्यान दिनु होला। बुझ्नुभयो कि भएन? राइट र लेफ्ट हुन्छ। अब तपाईँले त्योभन्दा अर्को कुरा के जान्नुपर्छ भने चाहिँ यसले के गर्ने रहेछ त कोरोनरी आर्टेरीले भन्दाखेरि चाहिँ सप्लाई अक्सिजनेटेड ब्लड हो कि होइन भन्नु त? Oxygenated blood to the myocardium है। स्पेसिफिक भन्नुपर्दा मायोकार्डियम अथवा हार्टलाई गर्छ भन्ने कुरा बुझ्नु पर्यो। कुन आर्टेरीले मुटुलाई ब्लड सप्लाई गर्छ भनेर भन्न सकिएन भने तपाईँको चाहिँ त्यो चाहिँ अलिकति लाजमर्दो कुरा हो साथीहरू, भन्नुपर्छ है। अब चाहिँ अगाडिसम्म के थियो थाहा छैन, तर अब चाहिँ कोरोनरी आर्टेरी भनेर भन्नुपर्छ। ल, यो कुरा हजुरहरूले बिर्सिन भएन है। ठिक छ, यहाँसम्म बुझ्नुभयो। अब साथीहरू तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोस् त, कसैलाई एथेरोस्क्लेरोसिस भनेको के हो थाहा छ भन्नु त? साथीहरू, एथेरोस्क्लेरोसिस भनेको थाहा छ कि छैन? थाहा छ भने भन्नुहोस् न।
Narrowing artery.
हो, अब हेर्नुहोस् है, यो हाम्रो के छ अरे त भन्दाखेरि चाहिँ कोरोनरी आर्टेरी छ अरे, मान्नुहोस् है, यो कोरोनरी आर्टेरी छ। अब यसमा के भयो अरे त भन्दाखेरि चाहिँ एउटा मान्छेले चुरोट खान्छ अरे, के गर्नुहुन्छ भन्नु त? स्मोकिङ गर्छ अरे एउटा मान्छेले। अब यो स्मोकिङ गर्ने मान्छे जुन छ उसको के हुन्छ त हाम्रो इन्डोथेलियम, यो आर्टेरीको लेयर के के हुन्छ साथीहरू? तिनवटा लेयर भन्नु त, Tunica
Tunica media, tunica.
externa, Tunica media र ट्युनिका इन्टिमा। इन्टिमा डिजेनेरेट हुन्छ बिस्तारै, के हुन्छ त भन्नु त यसो चाहिँ स्ट्रक्चरली तपाईँको मोडिफाई हुन्छ, डिजेनेरेट हुन्छ। यो कुरा बुझ्नु पर्यो है। अब के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रक्चरली यो ड्यामेज भइसके पछाडि चाहिँ अब इन्डोथेलियल लाइनिङ डिजेनेरेट भएपछि अब यसमा के हुन्छ त बिस्तारै बिस्तारै तपाईँको चाहिँ प्लेटिलेटहरू आएर के हुन्छ भन्नु त, प्लेटिलेटहरू आएर यसमा चाहिँ एग्रिगेट हुन थाल्छ। के हुन्छ साथीहरू भन्नु त? प्लेटलेटहरूको यहाँनिर एग्रिगेसन हुन्छ, प्लेटलेटहरू जम्ने भयो। अब एकदमै के हुन्छ त भन्दाखेरि चाहिँ यदि तपाईँको शरीरमा चाहिँ लो डेन्सिटी लिपोप्रोटिन जस्ता तपाईँको चाहिँ फ्याटी सब्सटेन्सेसहरू धेरै छ भने बिस्तारै यसमा के हुन्छ त बिल्डअप हुँदै हुँदै जान्छ। ओभर the period of time के हुन्छ त बिस्तारै बिस्तारै तपाईँको यहाँनिर चाहिँ अब प्लाक बन्यो। यो के बन्यो भन्नु त? यो स्ट्रक्चर के बन्यो? यो भनेको के हो त? प्लाक भन्छ साथीहरू। के भन्छ अरे भन्नु त? प्लाक बन्यो। यो कहाँ बन्यो त भन्दाखेरि चाहिँ ब्लड भेसलको भित्रपट्टि चाहिँ यसरी बनिरहेछ। यो भनेको के हो त? यो प्लाक बन्ने प्रक्रिया भनेको के हो त भन्नु साथीहरू?
Atherosclerosis.
Atherosclerosis है। ल, यो कुरा तपाईँहरूले बुझ्न पर्यो। अब के भइदियो त होइन साथीहरू, के भयो त्यसमा भन्दाखेरि चाहिँ यो इन्डोथेलियल लाइनिङ डिजेनेरेट भएर यसरी ढिका बनिदियो। अब यसको असर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली तपाईँको जुन तरिकाले रगत यहाँनिर बगिरहेको थियो, ब्लड फ्लो भइरहेको थियो, अब यसले अवरोध गर्छ कि गर्दैन भन्नु त? यसले बाटो छेक्यो कि छेकेन? छेक्यो। जसको कारणले अब ब्लड फ्लो जस्तै यता मुटु छ भने यो मुटुले जति रगत पाउँथ्यो त्यो अब अलिकति कम भयो कि भएन भन्नु त? भयो भयो।
Yes, sir.
अब अहिले पो तपाईँको अलिकति ठाउँ स्पेस छ र ब्लड गइरहेछ त, यो चाहिँ भोलिको दिनमा के हुन्छ अरे त यतापट्टिबाट पनि बढ्यो, बिस्तारै बढ्दै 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 गएपछि त के हुने भयो अब हेर्नु त यहाँनिर है।
अवस्था त गम्भीर हुँदै गयो गएन अब भन्नु। अब बिस्तारै के हुन्छ त तपाईँको चाहिँ ब्लड त तपाईँको त एकदमै कम न्यून मात्रामा जान पाउने भयो हो। अब यसरी नै लामो समयसम्म तपाईँको चाहिँ रगत नगइसके पछाडि के हुन्छ भन्नु त? यही कन्डिसन ठ्याक्कै इस्चेमियामा गयो कि गएन भन्नु त? मुटु इस्चेमियामा गयो कि गएन भन्नु भन्नु। इस्चेमिया भनेको के हो?
गयो सर।
इस्चेमिया भनेको के हो त? Reduced blood flow. त्यही कन्डिसन भयो कि भएन हेर्नु न, रगतै जान पाएको छैन, रिड्युस्ड ब्लड फ्लो भयो कि भएन, यति भनिदिनुहोस्। भयो।
भयो सर, भयो।
अब त्यस पछाडि के हुने भयो त? अक्सिजन चाहिँ यसले पाउँछ कि पाउँदैन त?
पाउँदैन।
अक्सिजन नै पाउँदैन, किन भन्दाखेरि रगतै गएको छैन, रगत नगइसकेपछि अक्सिजन पनि नपाउने भयो हो। अब हेर्नुहोस् साथीहरू, के हुने भयो त भन्दाखेरि चाहिँ यसको डेफिनेसन छ, मायोकार्डियल इन्फार्क्सनको डेफिनेसन अब लेखौँ, त्यस पछाडि सबै कुरा तपाईँले बुझ्नुहुन्छ है। हेर्नुहोस् त, MI myocardial infarction is the irreversible भनेको के हो साथीहरू? इरिभर्सिबल भनेको फेरि नर्मल अवस्थामा रिटर्न हुन नसक्ने। फेरि नर्मल अवस्थामा के छ त? रिटर्न हुन नसक्ने भन्ने चाहिँ इरिभर्सिबल भयो है त। Myocardial infarction is the irreversible necrosis अथवा के भन्नु त? डेथ अफ हार्ट मसल। बुझ्नुभयो?
Yes, sir.
Resulting from कसरी भइरहेछ त? प्रोलोङ्ड इस्चेमिया भनेको lack of oxygen supply, lack of oxygen supply. ल बुझ्यो कि बुझेन हेर्नु त। मायोकार्डियल इन्फार्क्सन भनेको चाहिँ मुटुको के हुन्छ त भन्नु त? मसल, हाम्रो मायोकार्डियमहरूको चाहिँ इरिभर्सिबल पर्मानेन्टली के हुन्छ त? नेक्रोसिस हुन्छ, डेथ हुन्छ हो। अब त्यस पछाडि तपाईँ के छ भन्दाखेरि चाहिँ किन भयो भन्दाखेरि चाहिँ प्रोलङ इस्चेमिया लामो समयसम्म रिड्युस ब्लड फ्लो भइसके पछाडि के हुने भयो त? एमआई हुने रहेछ। यति कुरा बुझ्यौँ हामीले है। ल ओके बबिताजी, तपाईँले थोरै भनिदिनु त के रहेछ यो एमआई भनेको, के बुझ्नुभयो?
सर म हस्पिटलमा छु, हल्ला भइरहेछ धेरै।
Okay fine. ल एकजना फिमेलबाट भनिदिनुहोस् त।
एमआई भनेको इरिभर्सिबल एउटा नेक्रोसिस, मतलब त्यो डेथ भइहाल्छ। त्यो रिजल्ट इस्चेमिया, त्यो ब्लड ल्याक अफ अक्सिजनको कारण लङ टर्म भएपछि एमआई हुन सक्छ।
हजुर। भेरी गुड है त। ल यही नै हो। अब तपाईँले प्रश्न चाहिँ के आउँछ इक्जाममा भन्दाखेरि क्वेसन लेख्नुहोस् त, most common cause of MI. Anyone try गर्नुहोस् न, तपाईँलाई के लाग्ला? अप्सन दिनुपर्छ मैले, भन्नु त।
Yes, sir.
CCF sir, congestive heart failure हो।
ल म अप्सन दिएँ तपाईँहरूलाई। अप्सन नम्बर एमा दिएँ मैले तपाईँलाई इम्बोलिजम, अप्सन नम्बर बीमा दिएँ मैले तपाईँको चाहिँ कोरोनरी आर्टेरी स्पाजम, अप्सन सीमा स्क्लेरोसिस, अप्सन डीमा भास्कुलाइटिस। ल भन्नुहोस् के होला?
C number sir.
Atherosclerosis.
C number H.
Very good है त।
चिन।
मोस्ट कमन कज भनेको के हो त भन्दाखेरि चाहिँ एथेरोस्क्लेरोसिस भनेको चाहिँ यस्तो तपाईँको चाहिँ यो प्लाक बनिदियो, अनि यो प्लाक के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा तपाईँले बुझ्नुपर्छ, यो थ्रोम्बस भनेको केही पनि होइन साथीहरू। यसरी यहाँनिर के बनिरहेछ त? प्लाक बनेछ। कुनै पनि यसरी मास कन्टेन्ट यसरी डिपोजिट भएर बस्नु नै यो थ्रोम्बस हो।
थ्रोम्बस र इम्बोलिजममा के फरक छ भने थ्रोम्बस एक ठाउँमा बस्छ।
सर।
हजुर।
एथेरोस्क्लेरोसिस नभएर P1मा, P2मा कोरोनरी आर्टरी स्पाजम हुन सक्छ नि?
सक्छ सक्छ।
P2।
यो नभएको बेलामा चाहिँ तपाईँको चाहिँ कोरोनरी आर्टरी स्पाजम हुन सक्छ है, तर फर्स्ट प्रायोरिटी तपाईँको चाहिँ एथेरोस्क्लेरोसिस नै हुन्छ। किन भन्दाखेरि चाहिँ किन तपाईँको चाहिँ हार्टको मसल्स डेथ भयो त भन्दाखेरि रगत कम गयो। रगत किन कम गयो भन्दाखेरि बाटो अवरोध भयो नि त, त्यही भएर चाहिँ हो है त। म भन्दै तपाईँहरूलाई चाहिँ थ्रोम्बस र इम्बोलिजमको फरक है त। थ्रोम्बस भनेको चाहिँ एक ठाउँमा बस्छ है। थ्रोम्बस के हुन्छ त? एक ठाउँमा बस्छ भने यो इम्बोलिजम भन्ने जस्तो तपाईँको चाहिँ एयर इम्बोलिजमहरू पनि हुनसक्छ। इम्बोलिजम के हुन्छ भन्नु त? यता उता गर्छ। बुझ्नुभयो कि भएन? के हुन्छ अहिले त भन्नु त?
थ्रोम्बस एक ठाउँमा बस्छ अनि इम्बोलिजम यताउता गर्छ।
Very good. इम्बोलिजम चाहिँ सर्कुलेसनमा चाहिँ ट्राभल गर्न सक्ने रहेछ क्या। अनि एउटा इम्पोर्टेन्ट कन्सेप्ट, यही थ्रोम्बस तपाईँको भित्तामा टाँसिरहेछ, तर यो टुक्रियो मानिलिनुहोस् कि भन्ने एउटा डिट्याच भयो भने यही फेरि तपाईँको सर्कुलेसनमा गएर इम्बोलिजम हुन सक्छ कि सक्दैन भन्नु त? मैले भनेको बुझ्नुभयो?
सर, एकचोटि फेरि भन्नुभयो?
यो थ्रोम्बस अहिले हेर्दाखेरि चाहिँ एक ठाउँमा बसिरहेछ, तर यहाँबाट छुटियो अरे मानिलिनुहोस्। के भयो त भन्दाखेरि यहाँबाट यसरी छुटियो हो, यहाँबाट छुटियो। अब के भयो त? यो फेरि तपाईँको चाहिँ सरर तपाईँको चाहिँ कुद्न सक्छ। यो थ्रोम्बस पनि यहाँबाट वालबाट डिट्याच भएर टुक्रिएर चाहिँ इम्बोलस चाहिँ बन्न सक्छ अथवा इम्बोलिजम चाहिँ है। थ्रोम्बस भनेको एउटा सोलिड मास हो। के अरे भन्नु त? थ्रोम्बस भनेको एउटा सोलिड मास हो, जुन चाहिँ केले बनेको हुन्छ नि भन्दाखेरि विशेष गरी तपाईँको चाहिँ यो प्लेटिलेटहरू चाहिँ जमेको हुन्छ क्या, भित्रै प्लेटलेट एग्रिगेसन भएको हुन्छ नि, क्लटिङ फ्याक्टरहरू जस्तो तपाईँको चाहिँ फिब्रिनहरू चाहिँ बनेको हुन्छ।
सोलिड मास।
अनि यो के हुन्छ भन्दाखेरि चाहिँ एकै ठाउँमा बस्छ भनेको चाहिँ स्टेसनरी हो साथीहरू। स्टेसनरी भनेको के हो त भन्नु त? एक ठाउँमा बस्नुलाई स्टेसनरी भनिन्छ है। फेरि STATIONERY भनेको त्यो पुस्तक पसलवाला हो, फेरि ARY भनेको चाहिँ स्टेसनरी भन्नुहोस् अथवा तपाईँको स्टेबल भन्नुहोस् है। ल, यो कुरा तपाईँले बुझ्नुभयो, ठिक छ। यो किन भयो त भन्दाखेरि तपाईँको चाहिँ किन भएछ, हाम्रो प्लेटलेटहरू जमिदियो, एक ठाउँमा बस्यो भन्ने कुरा भयो। अब इम्बोलिजम भन्ने चाहिँ के छ त भन्दाखेरि चाहिँ यसरी कुनै पनि तपाईँको चाहिँ अब यो थ्रोम्बसहरू डिट्याच भएर हुनसक्छ अथवा तपाईँको चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ कुनै पनि सोलिड, लिक्विड अथवा ग्यास पनि, अर ग्यास के हुन्छ त? ट्राभल के गर्छ साथीहरू? Through blood. बुझ्नु भयो कि भएन है? ल, यो भयो साथीहरू। यो चाहिँ के गर्ने रहेछ त? ट्राभल गर्ने रहेछ। एउटा कुरा बुझ्नु पऱ्यो, यो के छ? एकदम स्टेबल छ। यो चाहिँ सोलिडको मास हो। इम्बोलिजम चाहिँ लिक्विड अथवा ग्यास पनि हुनसक्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। के छ? एकदमै यो मोबाइल छ भन्ने कुरा बुझ्नु पर्यो यतातिर इम्बोलिजम। ओके, ल अब हामी आउँ हाम्रो ब्याक टपिकमा। अब हामी सरर जान्छौँ है साथीहरू, बुझ्नुभयो त? अब हामी के गर्छौँ त? सरर जान्छौँ अगाडि। ल, अब एकचोटि एमआईको बारेमा सर भन्दैछु। मायोकार्डियल इन्फार्क्सन भनेको केही पनि छैन। पहिलो कुरा बुझ्नु पर्यो, मुटुमा रगतको सप्लाई कम भयो due to poor blood supply अथवा प्रोलोङ्ड इस्चेमिया। अब तपाईँले बुझ्नुहुन्छ इस्चेमिया भनेको अब कन्फ्युजन छैन। इस्चेमिया भनेको केही पनि होइन, तपाईँको रगत के छ त? ब्लड फ्लो कम हुनु नै इस्चेमिया हो। प्रोलोङ भनेको लामो समय है। प्रोलोङ भनेको के अरे त? लामो समय भनेर लेख्नुहोस्। ल, लामो समयसम्म रगतको कमी भइसके पछाडि के हुन्छ? अक्सिजनको कमी भयो, जसको कारणले के हुन्छ त? हार्टको मसल्सहरू पर्मानेन्ट डेथ हुन्छ। नेक्रोसिस भनेको चाहिँ मर्नु हो, डेथ हुनु हो, नझुकिने है। यसको मोस्ट कमन कजमा एथेरोस्क्लेरोसिस रहेछ। मैले कुराकानी फन्डा बुझाइसकेँ। विशेष गरी मैले चुरोटको कुरा किन गरेँ स्मोकिङ भन्दाखेरि चाहिँ स्मोकिङ भनेको एकदम तपाईँको रिस्क फ्याक्टर हो क्या। यो के अरे त? Risk factor. यसले चाहिँ इन्ड्युस गर्छ। एकदम चुरोट खाने मान्छेहरूको यो तपाईँको चाहिँ आर्टेरीको भित्ताहरू के हुन्छ त भन्नु त? दुलो पर्छ, सानो सानो माइक्रो तपाईँको पोर्सहरू बन्छ। त्यसलाई फुलफिल गर्न, फिल गर्न चाहिँ के हुन्छ, प्लेटलेटहरू आएर जम्छ बिस्तारै। तपाईँको हाम्रो चाहिँ एकदमै धेरै तपाईँको चाहिँ फ्याटहरू पनि डिपोजिट हुन्छ है। बिस्तारै बिस्तारै प्लेटलेट प्लाक चाहिँ के हुन्छ त बढ्छ। अनि के हुने त बाटो पुरै अवरोध हुन्छ अनि मुटुले रगत सप्लाई नपाएर अब के हुन्छ त मुटुले ब्लड पम्प गर्नै सक्दैन। मुटुमा यदि तपाईँको चाहिँ आफूले रगत पायो मजाले हेल्दी छ भने पो मुटुले ब्लड पम्प गर्न सक्छ त। अब यस्तो भइसके पछाडि चाहिँ एमआईमा के मुटुले ब्लड पम्प गर्न सक्छ सक्दैन भन्नु त?
सक्दैन।
सक्दैन।
सक्दैन। त्यही भएर हामी भन्छौँ के हुन्छ त in MI heart is unable to pump blood. मुटुको एउटा काम के हो भन्नु भने के भन्नुहुन्छ साथीहरू? मुटुको काम
Blood pump.
To pump blood.
Very good. मुटुको एउटा काम भन्नुहोस् अथवा एउटा मात्रै काम भन्नुहोस्, त्यो भनेको मुटुले के गर्छ त ब्लड पम्प गर्ने हो। भनेको चाहिँ प्रेसर जेनेरेट गरेर शरीरको डिफ्रेन्ट पार्ट्समा पुर्याउने हो। अब त्यही गर्न सकेन भने के हुन्छ भन्नु त शरीरभरि तपाईँको रगत पुग्छ त? पुग्दैन। त्यही भएर माथि मान्छे जान्छ। बुझ्नुभयो? 4 मिनटसम्म, 4 देखि 5 मिनटसम्म तपाईँको चाहिँ मुटुले रगत पाएन अथवा अक्सिजन पाएन भनौँ है। मुटुले 4 मिनटसम्म लगातार अक्सिजन पाएन भने के हुन्छ? गयो। अब के भयो भन्नु त?
डेथ हुन्छ।
कार्डियाक एरेस्ट हुन्छ।
डेथ।
बुझ्नुभयो कि भएन? हार्ट फेलियर भनेको चाहिँ तपाईँको चाहिँ अब काम नगर्नु हो कि के भन्नु त? What is heart failure?
Heart काम गर्नु।
हो, तपाईँले हार्ट फेलियरलाई यस्तो बुझ्नु भएन है। हार्ट फेलियर अथवा तपाईँ कार्डियाक फेलियरमा चाहिँ कम्प्लिटली मुटुले कामै गर्दैन भन्ने होइन है। बुझ्नु, जस्तै तपाईँको चाहिँ यो मुटुले 70 ml blood flow गर्न सकिरहेको थिएन, अब तपाईँको 20 ml जति गर्ला, त्यो फरक कुरा हो। तर कामै नगर्ने, अब मुटु पुरै ड्यामेज भयो भनेको होइन हार्ट फेलियर भनेको। हार्ट फेलियर भनेको मुटुले ब्लड सफिसियन्ट मात्रामा जति चाहिएको त्यति पम्प गर्न सकेन भन्ने हो। जस्तै उदाहरणको लागि कोही मान्छे इक्जाममा फेल भयो भन्नुको मतलब उसले 100 मार्क्समा चाहिँ उसले 0 ल्याएको भन्ने हो कि के हो भन्नु त? हो त?
होइन।
होइन नि, उसले पास मार्क्स पो नल्याएको हो त।
होइन सर।
कोही मान्छे फेल हुनु भनेको के हो त? जिरै ल्यायो भन्ने होइन हो। त्यस्तै हार्ट फेलियर भनेको नि हामी के बुझ्छौँ भने मुटुले चाहिँ कामै गरेन, मुटु सक्यो भन्ने बुझ्छौँ। तर त्यस्तो होइन। जति पम्प गर्न पर्ने थियो एउटा नर्मली, जस्तो स्ट्रोक भोल्युम 70 ml थियो भने यति चाहिँ मिट गर्न सकेन, त्यो हो। बुझ्नुभयो कि भएन भन्नु त? मुटुले कामै नगर्नु भनेको के हो त भन्नु त?
बुझ्यो।
त्यो मान्छेको डेथ हुनु।
मान्छेको डेथ हुनु हो। हो। ल, अब तपाईँले चाहिँ most common cause of MI भनेको के भन्नुहुन्छ?
आर्थोस्क्लेरोसिस।
एथेरोस्क्लेरोसिस भनेको के रहेछ
Atherosclerosis.
भन्नु भन्नु।
Atherosclerosis.
हो। ल, अब तपाईँले चाहिँ यो कार्डियाक एरेस्ट भन्ने शब्द सुन्नुभएको छ कि छैन भन्नुहोस्। मैले अहिले जुन तपाईँलाई भने नि मुटुले केही नै काम नगर्नु, त्यो चाहिँ के हो भन्नु त? कार्डियाक एरेस्ट हो है। हार्ट फेलियर भनेको इनसफिसियन्ट मात्रामा ब्लड फालिरहेछ भन्ने कुरा हो भनेदेखि है, यहाँ लेख्नुहोस् त, कार्डियाक फेलियर भनेको के अरे साथीहरू? Heart is
proper pump नगर्नु।
unable to, very good है त। कामै नगर्नु भन्ने हो कि होइन?
होइन।
होइन है। प्रोपर जति फाल्नु पर्ने थियो त्यति चाहिँ फालेको छैन भने unable to pump blood sufficiently है, यो बुझ्नु पर्यो।
proper.
ल, यहाँ लेख्नुहोस् नोट, इक्जाममा फेल हुनु भनेको जिरो ल्याउनु हो त?
होइन।
होइन।
होइन। ल, त्यस्तै
पास नल्याउनु।
के हो त? हार्ट फेलियरमा पनि मुटुले चाहे जति रगत पम्प गर्न चाहिँ सक्दैन। ल, अब मुटुले कामै नगर्नु भनेको चाहिँ के अरे साथीहरू भन्नु त? कार्डियाक Arrest हो।
Cardiac arrest.
कार्डियाक
अब फरक सम्झिनु भयो कि भएन साथीहरू?
सम्झे सर।
ल, कार्डियाक एरेस्ट भनेको चाहिँ के रहेछ त?
मुटुले
Sudden and complete loss of cardiac function
And stop beating.
हो। अब कार्डियाक फङ्सन भनेको तपाईँको चाहिँ के छ त? कार्डियाक फङ्सन भनेको के छ त? हार्टबिट हो, मुटु धड्किनु हो भने चाहिँ अब के हुन्छ त? No heart beat, no pulse, no breathing भने अब मान्छे कन्सियस हुन्छ कि हुँदैन?
Heart beating.
Loss of consciousness.
हुँदैन।
बुझिन्छ कि बुझिँदैन साथीहरू, ल भन्नुहोस्।
बुझियो सर।
बुझिन्छ है त। ल, त्यही भएर है कार्डियाक एरेस्ट भने हजुर।
हामी सर यो इसिजीको क्लास हुन्छ कि नै सर हाम्रो यसमा?
हुन्छ हुन्छ, यो पछि तपाईँको इसिजी हेर्ने हामी है।
ए।
चेस्ट एक्सरेको लगभग लगभग मैले तपाईँले धेरै कुरा कभर गराइदिएको थिएँ। अब इसिजी कसरी हेर्ने भन्ने पनि हामी अर्को क्लासतिर हेर्छौँ है। ल हेर्नुहोस्, यहाँसम्म हामीले के हेऱ्यौँ एकचोटि म सर रिभिजन गरेँ त। एमआई भनेको चाहिँ सिम्पली मुटुले रगत जति पाउनु पर्ने त्यति नपाइसके पछाडि चाहिँ के भयो त? बिस्तारै बिस्तारै तपाईँको चाहिँ हार्टको मसल जुन चाहिँ मायोकार्डियम अथवा कार्डियाक मसलको चाहिँ डेथ हुँदै गयो, नेक्रोसिस भयो भन्ने कुरा बुझ्नु पर्यो है। डेथ नै हुन्छ जुन चाहिँ रिभर्सिबल हुन्छ कि इरिभर्सिबल हुन्छ साथीहरू?
Irreversible.
Irreversible, very good. Most common कजमा atherosclerosis छ। एथेरोस्क्लेरोसिस भनेको केही पनि हाम्रो यो आर्टेरीमा भित्र फ्याटी डिपोजिटहरू बनेर बाटै छेकिदिन्छ, अवरोध गर्छ, त्यो भनेको एथेरोस्क्लेरोसिस हो भन्ने कुरा हामीले बुझिसक्यौँ। अब रिस्क फ्याक्टरमा के के छ त भन्नु त? रिस्क फ्याक्टर अफ एमआई भन्नु भने के भन्नु होला साथीहरू? एउटा त अगाडि मैले भनिसकेको थिएँ,
स्मोकिङ।
स्मोकिङ, भेरी गुड। अरू भन्नुहोस् के के होला अरू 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 भन्नु। Risk factor,
alcohol.
यसो स्मोकिङ, अल्कोहल भयो।
ल रिस्क फ्याक्टर्स अफ एमआई भनेर हामी हेऱ्यौँ है त। ल सबैभन्दा इम्पोर्टेन्ट एक नम्बरमा लेख्नु पर्यो हामीले स्मोकिङ है। एकजना कार्डियोलोजिस्टले के भन्नुहुन्थ्यो भन्दाखेरि यो संसारमा सबैभन्दा हानिकारक कुरा के हो त्यो मान्छेले छोड्न पर्छ भन्यो भने म स्मोकिङ हो भनेर भन्छु भन्नुभएको थियो। भने पछाडि चाहिँ स्मोकिङ गर्यो भने हाम्रो हार्ट मुटुको लागि चाहिँ के छ त एकदमै हानिकारक छ भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ मेजर प्रिभेन्टेबल कज हो, जुन चाहिँ मानिसहरूले गरिरहेछन् त्यो चाहिँ हामीले यदि प्रिभेन्ट गर्यो भने चाहिँ धेरै जसो हामी जोगिन सक्छौँ, प्रिभेन्टेबल। तर मान्छेले यो छोड्नेवाला छैनन्। अब अर्को के छ त? हाइपरटेन्सन पनि हो साथीहरू। के भन्नु त? हाइपरटेन्सन पनि हो। अनि अब हेर्नु न, यो एथेरोस्क्लेरोसिस भन्ने यो बन्नको लागि मैले यहाँ तपाईँको के छ भने भन्नु त,
एएम। न्यारो ग्याप।
यो के हो त? लिपिडहरू, यो हाम्रो फ्याटहरू चाहिएको थियो कि थिएन? फ्याटहरू, फ्याटी डिपोजिट हो होइन यो। भने पछाडि यदि तपाईँको रगतमा फ्याट एकदमै धेरै छ भने त्यसले पनि प्लाक बनाउनमा हेल्प गर्ने भयो कि भएन भन्नु त? भयो। अब भनेपछि हाइपर लिपिडेमिया।
सर।
अनि तपाईँको एलडिएल र एचडिएल भन्ने कुरा थोरै कन्सेप्ट बुझ्नुपर्छ साथीहरू, हेर्नु है। एलडिएल भनेको चाहिँ लो डेन्सिटी लिपोप्रोटिन हो साथीहरू, भने एचडिएल भनेको के हो त? हाई डेन्सिटी लाइपोप्रोटिन हो। बुझ्नुभयो? ल यो दुईटा मध्ये तपाईँको शरीरको लागि कुन राम्रो होला भन्नु त?
एचडिएल राम्रो हो कि एलडिएल राम्रो हो? एउटा मध्ये तपाईँको गुड कोलेस्ट्रोल भन्छ, अर्को चाहिँ ब्याड कोलेस्ट्रोल भन्छ कि। दुईटा भनेको कोलेस्टेरोल हो, तर कुन गुड कुन ब्याड ल भन्नु?
लो
एलडिएल राम्रो हो।
एलडिएल।
ल अब हेर्नुहोस् है, तपाईँलाई म याद गर्ने तरिका भनिदिन्छु। लो डेन्सिटी लिपोप्रोटिन भनेको कसरी याद गर्ने भने @ लो क्वालिटी भनेर याद गर्नु। लो क्वालिटीको कोलेस्ट्रोल हो यो। हाई डेन्सिटी लिपोप्रोटिन भनेको के अरे एकदमै हाई क्वालिटीको हो। अब तपाईँले यति भने पछाडि सायद भन्नु सक्नुहुन्छ होला कुन चाहिँ तपाईँको मुटुको लागि राम्रो छ ल भन्नु अब।
एचडिएल।
लो।
भेरी गुड है। यसमा धेरै झुकिन्छ, लो होइन नि, लो क्वालिटीको चिज तपाईँलाई मनपर्छ जिन्दगीमा कि एकदम हाई क्वालिटीको चिजहरू मनपर्छ भन्नुहोस्?
एलडिएल।
क्वालिटी त high sir.
High sir.
Quality high चाहिएन भनेपछि मुटुलाई पनि तपाईँको राम्रो गर्ने भनेको यसैले हो। त्यही भएर यसलाई हामीले चाहिँ गुड कोलेस्ट्रोल भन्छौँ हो। एलडिएल भनेको के हो त? एकदमै ब्याड कोलेस्ट्रोल हो। किन ब्याड भन्यो भन्दाखेरि यदि तपाईँको शरीरमा एलडिएलको मात्रा बढ्नु भनेको के रहेछ, लो क्वालिटीको चिज धेरै बढ्नु हो, यसले एथेरोस्क्लेरोसिस गराउँछ। तर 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 साथीहरू, गुड कोलेस्ट्रोल त राम्रो हो नि त, एचडिएल बढ्दा हामीलाई समस्या छैन, एचडिएल घट्दा चाहिँ समस्या छ, बुझ्नुभयो? त्यही भएर हेर्नु न, तपाईँले यहाँनिर चाहिँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो एलडिएल चाहिँ के हुन्छ त, बढ्छ, लो क्वालिटीको चिज चाहिँ बढ्छ। अनि हामीलाई चाहिने फाइदा गर्ने कुरा जुन थियो हाम्रो एचडिएल चाहिँ के होला भन्नु त, त्यो चाहिँ घट्छ।
घट्छ।
भनेदेखि यस्तो हुन्छ भने के हुन्छ त भन्नु त, प्लाक जुन यो तपाईँको चाहिँ फ्याटी डिपोजिट जुन छ त्यो के हुन्छ त, बन्छ। किन यो एलडिएललाई नराम्रो भन्ने त भन्दाखेरि यसले चाहिँ यो प्लाक बनाउनलाई चाहिँ हेल्प गर्छ भने यो एचडिएलले चाहिँ यो प्लाक बनाउन दिँदैन क्या, बुझ्नुभयो? यो कन्सेप्ट तपाईँले थोरै बुझ्नु होला। ओके साथीहरू, एचडिएल र एलडिएलमा कुन राम्रो रहेछ त भन्नु भन्नु?
HDL.
SDL.
HDL is good cholesterol है। ल अब साथीहरू, यो हामीले चाहिँ हाइपरलिपिडेमियाको कुरा पनि गर्यौँ। अरू के हुनसक्छ त भन्दाखेरि हाइपर टेन्सनमा आयो भने अर्को डायबिटिज मेलाइटस पनि अघि भनिहाल्यो साथीले।
ब्याड कोलेस्ट्रोल कसरी हो त बढ्छ?
मैले भने त यो एलडिएल बढ्नु भनेको चाहिँ तपाईँको यो के छ त, प्लाक बनाउनमा चाहिँ यसले के गर्ने भयो त, हेल्प गर्ने भयो है, बुझ्नुभयो त? त्यही भएर चाहिँ ब्याड कोलेस्ट्रोल भनेर भनेको। अनि अर्को चाहिँ साथीहरू एकदमै धेरै आजभोलि के छ त, अनहेल्दी डाइट छ कि छैन भन्नु त? कस्तो अनहेल्दी डाइट भन्दाखेरि चाहिँ तपाईँ बजारमा जानुहुन्छ, चट्टसँगले के छ त यहाँनिर कराई बसाएको हुन्छ है, यतापट्टि आगो बालिरहेछ। अब यहाँ तपाईँ के हुन्छ त, अनेक तपाईँको चाहिँ पकौडा, आलु चप, प्याजी, तरुवा सरुवा अनेक चिज पकाएको हुन्छ बजारमा। घरको कुरा गरेको छैन मैले, बजारतिर मार्केटमा हटिया भन्नुहोस् हो, त्यतातिर के हुने भयो त भन्दाखेरि चाहिँ यो जुन तपाईँले तेलमा डुबाएको चिज खाइराख्नु भएको छ, यो तेल कहिलेदेखिको होला यो भन्नु साथीहरू? साथीहरू भन्नु भन्नु। जस्तै त्यो बजारमा चाहिँ
त्यो पुरानो
एक हप्ता अगाडि।
जस्तै यहाँनिर
हुन्छ सर।
5 लिटरको तेल छ भने उसको घट्छ घट्दैन, 3 लिटर जतिमा आउँछ यो तेल।
घट्छ।
अब उसले यो 3 लिटर फालेर अर्को नयाँ प्लस 2 लिटर हाल्छ कि उसले यसैमा थपिदिन्छ भन्नु त?
यसैमा थपिदिन्छ।
यसैमा
यसैमै थप्छ।
हो।
यसैमा थपिन्छ।
अब तपाईँले यसो विचार गर्नुभएको छ, त्यो तेलको तपाईँको चाहिँ त्यहाँबाट एकदमै धुवाँ आइराखेको हुन्छ हुँदैन भन्नु त?
आइरहेको छ त्यस्तो बजारमा।
Sir.
हो। जब तपाईँको यो तेलबाट एक्सेस धुवाँ आउन लाग्छ, त्यो फ्याटको स्ट्रक्चरली के हुन्छ त, एकदमै स्याचुरेटेड फ्याट हुन्छ। बुझ्नुभयो त के हुन्छ भन्नु त?
Saturated fat.
Saturated fat हुन्छ। अब त्यो तताउँदा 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 त्यो क्वालिटी यति तपाईँको त्यो तपाईँको चाहिँ लो डेन्सिटी लिपोप्रोटिनमा चेन्ज भइसकेको हुन्छ। अब यस्तो चिज तपाईँले चाहिँ नियमित मात्रामा चाहिँ एक वर्ष जति खानुभयो भने तपाईँको चाहिँ हार्ट एट्याक हुने चान्स चाहिँ के हुन्छ त, एकदमै बढेर जाने भयो हो। भनिसके पछाडि चाहिँ मैले किन बजारकै भने भन्दाखेरि हामी घरमा तपाईँको चाहिँ यसरी दुई लिटर तेल हाल्दै थपेको थपै गर्छौँ त तरकारी बनाउँदा, कि नयाँ तेल हाल्छौँ
नयाँ तेल हाल्छु।
भन्नु त?
नयाँ हाल्छ।
हो, त्यही भएर घरको खानेकुरा किन राम्रो भन्यो त भन्दाखेरि बजारमा तपाईँको आजभोलि पाउने यो तेल भनेको यो भनेको तपाईँको पोइजन खाइराख्नु भएको छ। खानालाई त मिठो हुन्छ साथीहरू, मिठो हुन्छ हुँदैन भन्नु त? मिठो हुन्छ। खालि मान्छे जाने भनेको त्यही टेस्ट भएर त हो, टेस्टको लागि त सबै कुरा भइरहेछ।
हुन्छ।
तर साथीहरू नखानुहोस्, कम्प्लिट एभोइड गर्नुहोस् भने पनि तपाईँहरूले खानुहुन्छ, तर के चाहिँ गर्नुहोस् भने कम चाहिँ गरिदिनु होला कृपया। त्यसलाई के गर्ने त? कम गरिदिनु। मन लाग्यो खाइहाल्ने चाहिँ नगर्नु होला, एकदम रेयरली कहिलेकाहीँ झुकिएर त्यो फरक कुरा भयो, तर नियमित मात्रामा रेगुलरली त्यस्तो खानु हुँदैन। बनाउनुहुन्छ भने आफैले घरमा बनाउनुहोस्, तर त्यो तेल एकदमै धेरै हानिकारक छ। यस्तो तेल खाइराख्यो भने पछाडि चाहिँ स्वास्थ्यलाई तपाईँको चाहिँ के गर्छ त, आजभोलि तपाईँको चाहिँ पहिला पहिला चाहिँ 50-60 पुगेपछि मान्छेलाई हार्ट एट्याक आउँथ्यो साथीहरू। आजभोलि चाहिँ के भएको छ भने 30 वर्षको मान्छेलाई पनि तपाईँको चाहिँ धेरै हार्ट एट्याक आउन थालिसकेको छ। किन भन्दाखेरि चाहिँ लाइफस्टाइल एकदमै धेरै हाम्रो बिग्रिसकेको छ है। त्यही भएर ध्यान दिनुपर्ने यो तेलको कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ है साथीहरू, हामीले बाहिर खाँदाखेरि। ओके ल, अनि अर्को भनेको चाहिँ के छ, अल्कोहल खाने मान्छेलाई हुने भयो। अनि अर्को भनेको चाहिँ के छ भनेदेखि चाहिँ एकदम मोटोपना साथीहरू, ओबिसिटी है, ओभरवेट छ भने पनि त्यो वेटलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यो कुरा हामीले ध्यान दिने। अनि यो भनेको त हामीले चेन्ज गर्न सक्ने कुराहरू भयो। अरू चेन्ज गर्न नसक्ने भनेको चाहिँ एज हो, उमेर बढ्दै गएपछि हुनसक्छ। अर्को चाहिँ फ्यामिली हिस्ट्री थियो, पहिले तपाईँको चाहिँ आफ्नो बुवा मम्मीलाई भएको छ भने तपाईँलाई हुन सक्ने चान्स हुन्छ। अनि मेललाई बढी हुन्छ है फिमेललाई भन्दा, बुझ्नुभयो त? एज एबोभ 45 मेल। अनि अर्को के छ त? जेनेटिक्स। यो भनेको चाहिँ के हो त? अनमोडिफाएबल हो। अब तपाईँ केटा भएर जन्मिसक्नुभयो त्यो तपाईँको गल्ती होइन, तपाईँको बाबालाई भएको थियो तपाईँ जन्मिनु भयो हो, तपाईँको गल्ती छैन त्यसमा। तपाईँ 40 वर्ष पुग्नुभयो त्यो तपाईँको गल्ती होइन, अथवा तपाईँले त्यो परिवर्तन गर्न सक्नुहुन्न हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नन मोडिफाएबल हो। तपाईँले चुरोट खाइराख्नु भएको छ, तपाईँले त्यो त छोड्न सक्नुहुन्छ नि त, तपाईँ रक्सी खाइराख्नु त्यो छोड्न सक्नुहुन्छ। तपाईँको वेट एकदमै धेरै छ, तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँ अनहेल्दी डाइट खाइराख्नुपर्छ, त्यो तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ हो। आफूले कन्ट्रोल गर्न सक्ने कुराहरूलाई त गर्न पर्यो नि त, अनमोडिफाएबल कुराहरू भयो। ओके ल, अब यति हामीले हेरिसके पछाडि चाहिँ
मेलमा किन त्यो बढी हुन्छ?
मेलको स्ट्रक्चरली पनि के छ भन्दाखेरि चाहिँ अलिकति बढी हुने चान्स हुन्छ। जस्तै तपाईँको चाहिँ मेटाबोलिजमको कुरा गर्नुहुन्छ भनेदेखि अथवा भनौँ तपाईँको चाहिँ फिमेललाई चाहिँ किन भएन भन्ने सब कुरा हो क्या यहाँनिर। मेललाई किन भयो भन्दा पनि फिमेललाई किन भएन भनेदेखि हर्मोनल रेगुलेसनको हेर्नुहुन्छ भने पनि फिमेलमा के हुन्छ त, इस्ट्रोजेनले चाहिँ रेगुलेट गरिदिइराखेको हुन्छ। तपाईँले सोध्नु भएको प्रश्नलाई ठ्याक्कै मैले घुमाइदिएँ। के भन्यो भन्दाखेरि चाहिँ मेललाई किन बढी भयो भन्दा पनि फिमेललाई किन भएन भन्दाखेरि इस्ट्रोजेन भन्ने तपाईँहरूको एकदमै बढी मात्रामा हुन्छ मेलमा भन्दा, हो कि होइन? यो कुरा मान्नुहुन्छ कि नभन्नु त? इस्ट्रोजेन मेलमा बढी होला कि फिमेलमा बढी होला?
Yes sir. फिमेलमा।
फिमेलमा। इन फिमेल्स यसले के गर्छ थाहा छ साथीहरू? यसले चाहिँ एथेरोस्क्लेरोसिस बन्ने चान्स हुँदैन, लिपिड प्रोफाइललाई मेन्टेन गरेको हुन्छ, त्यही भएर कार्डियो प्रोटेक्टिभ हो यो। तपाईँहरूले चाहिँ इस्ट्रोजेनसँग एकदमै थ्याङ्कफुल हुनुपर्छ, बुझ्नुभयो? किन त भन्दाखेरि चाहिँ फिमेलहरूलाई चाहिँ यो इस्ट्रोजेन भन्ने हर्मोनले चाहिँ के गरेको हुन्छ अरे साथीहरू भन्नु त? के गरेको हुन्छ? मेन्टेन्स लिपिड प्रोफाइल, अनि त्यसपछि रिड्युस।
एथेरोस्क्लेरोसिस।
मोस्ट कमन कज चाहिँ एथेरोस्क्लेरोसिस छ। अनि यही भएन भनेदेखि त तपाईँको अलिकति फिमेलहरूलाई हुँदैन भने होइन, तर अलिकति कम्पेरिटिभली मेललाई बढी हुन्छ। अनि किन पनि मेललाई बढी हुन्छ भन्दाखेरि दारू पानी कसले बढी खान्छ भन्नु त?
दारू पानी मेलले नै खान्छ सर, मेलले बढी।
मेलले।
मेलले खान्छ। स्मोकिङ पनि मेलले गरिरहेको हुन्छ हो।
मेलले।
तर तर कोही धेरै खान्छन् सर, त्यसमा हो किन हुँदैनन् सर?
त्यो कुराहरूले पनि अलिकति। हजुर के भन्नुभयो?
जस्तै यहाँ कुनै फिमेलहरू पनि धेरै रक्सी खान्छन् कि, यो घरेलु रक्सी हुन्छ नि, यता मैले मकवान पनि देखेको थिएँ कि ल रक्सी खा खाइ भन्छ कि कुनै महिलाहरू हो, तिनीहरूमा हुने चान्स
रक्सी
स्ट्रेस हुन्छ नि।
कति?
खाने त्यही त तपाईँको अब फिमेलहरूमा पनि तपाईँको हुने चान्स चाहिँ हुन्छ होइन। अब यदि तपाईँको अल्कोहल एक्सेस कन्जम्सन गरिरहेछ भने तर बट स्टिल तपाईँको फिमेलहरूमा चाहिँ यो हर्मोनल कारणले चाहिँ अलिकति कम नै हुने हुन्छ। तर यदि अल्कोहल कन्जम्सन, यदि स्मोकिङहरू अन्य कारणहरू तपाईँको चाहिँ रिस्क फ्याक्टरमा छन् भने उनीहरूलाई पनि हुने चान्स चाहिँ हुन्छ है। बट स्टिल बडीको तपाईँको चाहिँ स्ट्रक्चरली के हुन्छ भन्दाखेरि एउटा सँगैको मान्छे तपाईँको चाहिँ तपाईँले देख्नुभएको होला गाउँघरमा पहिलाको ह्युमन बडी पनि तपाईँको एकदम कम्प्लेक्स छ क्या। जस्तै उहिले तपाईँको 12-13 वर्षदेखि मैले चुरोट खान थालेको भन्ने बुढाबुढीहरू अहिलेसम्म तपाईँको अब 80 वर्ष पुगिसक्यो, अहिले पनि तपाईँको चुरोट खाइरहेछ, स्मोकिङ गरिरहेछ, अहिले पनि तपाईँको अल्कोहल खाइरहेछ, बट स्टिल उसलाई कुनै पनि डिसिज के छ त, डिजिजहरू कुनै पनि देखिँदैन। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ अब बडीको तपाईँको चाहिँ डिफ्रेन्सिएसन त्यही पनि हो क्या, बुझ्नुभयो त? बडी अनुसार तपाईँको चाहिँ कस्तो रेस्पोन्स देखाइरहेछ भन्ने कुरा पनि फरक पर्छ। जेनेटिक्सको कुराहरू, बडी कसरी तपाईँको चाहिँ सेपिङ भएको छ, त्यो कुराहरूले नि फरक चाहिँ थोरै पर्न सक्छ है त। ल अब हामी हेरौँ दायाँ बायाँ नगरिकन क्लिनिकल फिचर्सतर्फ साथीहरू। पेसेन्टलाई हार्ट एट्याक आयो, अब के होला त, जान्नु पऱ्यो कि परेन भन्नु त?
Chest pain.
Very good. सबैभन्दा तपाईँको चाहिँ मुख्य त के हुन्छ भन्दाखेरि छाती दुख्छ, हो कि होइन भन्नु त? हो। त्यही भएर तपाईँको चाहिँ तपाईँलाई क्वेसन आउँछ, what is the first symptom of MI?
हजुर सर।
जस्तै यदि हामीलाई हार्ट एट्याक आउँदैछ भने सिम्टम र साइनमा त हामीलाई फरक थाहा छैन। सिम्टम भनेको के हो?
बिरामीले भन्ने, बिरामी
पेसेन्टले, पेसेन्ट से।
पेसेन्टले
भन्ने, एक्सेप्ट गर्ने।
एक्सपेरियन्स गर्ने, अनि त्यो एक्सपेरियन्स गरेपछि आफू पेसेन्टले भन्छ नि त। भनेपछि पेसेन्टलाई फिल हुने कुरा क्या, जस्तै मलाई चाहिँ हार्ट एट्याक हुँदैछ अथवा मलाई चाहिँ यस्तो समस्या केही भइरहेछ भने पेसेन्टले फिल गर्ने सबभन्दा पहिलो समस्या चाहिँ के होला त सुरुमा?
Chest pain.
chest pain नै हुन्छ सर सुरुमा।
Very good.
अनि स्वेटिङ हुन्छ एकदम।
छाती दुख्छ, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने सुन्नुभएको छ कि छैन?
छ सर, नारायण गोपालको।
ल अब के हुन्छ भन्दाखेरि चाहिँ छाती दुख्छ भनेर त भन्यौँ, तर यति भनेर हामीले छोड्न मिलेन क्या। छाती दुख्दाखेरि पनि कहाँ दुख्छ त? चेस्ट भनेको त तपाईँको पुरै अब यो एरियामा दुख्छ कि बिच भागमा दुख्छ कि कता दुख्छ त भन्ने कुरा पनि भयो, भयो कि भएन?
लेफ्ट।
कता दुख्छ ल भन्नु?
लेफ्ट साइडमा सर एकदम धेरै दुख्छ।
लेफ्ट साइडमा दुख्छ।
रेडिएट हुन्छ सर पेन।
Very good. ल रेडिएट हुन्छ भनेर भन्नुभयो, अरू भन्नु।
जतिर, सोल्डर र जमा।
चेस्ट पेन इन एमआईको के के छ त तपाईँको चाहिँ फिचर्सहरू चाहिँ?
अनि यो सर, यो कानको मुनि पनि धेरै पेन हुन्छ भन्छन् सर, हो? एकदम धेरै पेन हुन्छ अरे।
ल
रेडिएट हुन्छ।
त्यस्तो पनि भन्छन्।
हजुर।
जमा रेडिएट हुन्छ।
ल म तपाईँलाई देखाइहाल्छु। तपाईँले भन्नुभएको ठ्याक्कै तपाईँको चाहिँ यहाँ मैले एउटा पिक्चर हालिसकेँ। ल हेर्नु,
ए ओके।
ल अब हेर्नु कहाँ कहाँ छ भन्ने कुरा। ए यो पेसेन्टको लेफ्ट साइड हो है। ल हेर्नु, यो बिचको भाग तपाईँ के थियो त भन्नु त? यो बिचको भागमा तपाईँको चाहिँ यसरी तपाईँको हार्टको पोजिसन थियो, यसलाई हामीले लेभोकार्डिया भनेको थियो। लेभोकार्डिया भनेको के थियो साथीहरू भन्नु त? What is levocardia? Normal हार्टको position हो कि होइन?
हो सर।
डेक्स्ट्रोकार्डिया भनेको चाहिँ के थियो? Abnormal
Heart position.
heart position. Levocardia भनेको लेफ्टपट्टि सिफ्टेड छ हाम्रो मुटु, त्यही भएर लेभोकार्डिया भनेर हामीले भनेको थियो है। यो भनेको के छ त? मुटु एकदम नर्मल पोजिसन हो। अब मुटु जहाँ छ त्यहाँ त दुख्ने भयो, तर अलिकति के यहाँनिर चाहिँ एउटा युनिक कुरा अथवा रमाइलो कुरा के रहेछ साथीहरू भन्दाखेरि चाहिँ पेन चाहिँ रेडिएसन हुन्छ साथीहरू। के हुन्छ भन्नु त?
रेडिएसन.
पेन रेडिएसन हुन्छ। अब कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ लेफ्टपट्टि सिफ्टेड छ हाम्रो मुटु भनेपछि के हुने भयो त भन्नु त?
लेफ्ट साइडमै, लेफ्ट साइडतिरै हुन्छ धेरै।
लेफ्ट साइडमै हुने, लेफ्ट साइडतिरै तपाईँको चाहिँ रेडिएसन हुन्छ पेन भनेपछि। अब हेर्नु, यो पार्ट तपाईँको चाहिँ सोल्जर पार्टदेखि लिएर तपाईँले अघि भन्नुभएको कान यता यति भाग हेर्नु त है, के हुन्छ यो मजाले तपाईँको चाहिँ देखिन्छ। हेर्नु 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 है, यतिसम्म छ हेर्नु त, गजब छ कि छैन? अब यस्तो खालको प्रेजेन्टेसन आयो भने तपाईँले अलिकति ध्यान दिनुपर्छ है। छाती दुख्ने भनेर यता झ्याप पुरै यसरी दुखेको छ कि कता दुखेको छ त हेर्नु त है, फरक छ कि छैन त? छाती दुख्नु भन्नु र यसरी तपाईँको चाहिँ ठ्याक्क तपाईँको चाहिँ यो रेट्रोस्टर्नल पेन हुने, जसमा चाहिँ पेन चाहिँ रेडिएट हुन्छ जतिर हो, सोल्जरमा रेडिएट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नु, chest pain is the cardinal symptom of MI. के अरे भन्नु त? एकदम
कार्डियल
इम्पोर्टेन्ट के छ त? क्लिनिकल फिचर्स भन्नुहोस् अथवा साइन भन्नुहोस्, त्यो के हो त? चेस्ट पेन हो, जिन्दगीमा बिर्सिन नहुने। चेस्ट पेन मात्र होइन, कस्तो पेन हो त भन्दाखेरि चाहिँ यो दुखाइको पनि प्रकार हुन्छ क्या साथीहरू। जस्तै तपाईँलाई मैले काँडाले चट्ट यसो के गरेँ त घोचेँ, अथवा तपाईँको सिरिन्ज हुन्छ, सिरिन्जले तपाईँको चाहिँ घोच्दाखेरिको पेन र एउटा फ्ल्याट अब्जेक्ट, जस्तै तपाईँको चाहिँ एकदमै एउटा ढुङ्गा छ, त्यो ढुङ्गाले त तपाईँले कोही बेला झुकेर लाग्छ खुट्टामा झ्याप्प, त्यसको दुखाइ र एउटा तपाईँको चाहिँ सियोले घोचेको दुखाइ र अर्को तपाईँको चाहिँ खाली पेट बस्दाखेरि तपाईँको चाहिँ स्टोम्याकमा हुने तपाईँको पेनवाला दुखाइ फरक छ कि छैन भन्नु त? छ कि छैन?
सर।
Yes sir.
फरक हुन्छ।
उम्,
अनि अर्को तपाईँको चाहिँ एक्सिडेन्ट हुँदाखेरि चोटपटक लाग्दाखेरि छालामा दुख्नेवाला पेन फरक हुन्छ। त्यस्तै यो मुटुमा तपाईँको चाहिँ है, मुटुमा के भइरहेछ त? हाम्रो एमआई भइरहेछ है। यति बेला हुने यो चेस्ट पेन कस्तो खालको हुन्छ अरे भने एकदम क्रसिङ खालको, मुटुलाई तपाईँको कच्याकुचुक पारेर तपाईँको चाहिँ निचोरे जस्तो, कागती निचोरे जस्तो खालको, अथवा यो छातीमा चाहिँ एकदमै भारी कुरा के भन्छ भन्दाखेरि हात्तीको खुट्टा राखे जस्तो खालको हुन्छ अरे क्या साथीहरू, बुझ्नुभयो? कस्तो हुन्छ अरे भन्नु त? हात्तीको एलिफेन्टको
हात्तीको खुट्टा।
हात्तीको खुट्टा राखेको जस्तो।
तपाईँको खुट्टा भने चाहिँ छाती पुरै थिचे जस्तो के हुन्छ, एकदमै स्क्विज गरे खालको क्रसिङ खालको पेन हुन्छ।
पेन हुन्छ।
अनि यो पेन सामान्य खालको पेन होइन साथीहरू, होइन। हार्ट एट्याक आएर त मान्छेहरू मर्छन् भने पछाडि मर्ने बेलाको पेन भनेको सामान्य अलिअलि यसो खालको दुख्ने, सामान्य दुख्ने खालको यसो सिटामोल खाएर ठिक हुने खालको पेन होला त यो भन्नु त? होला?
होइन सर।
होइन सर।
होइन सर।
पक्कै पनि। यसमा तपाईँलाई भेरी गुड, यसमा तपाईँको यसो अलिअलि एनाल्जेसिकहरू सामान्य तपाईँको चाहिँ दिएर हुँदैन।
मर्फिन पनि।
यसमा दिने ड्रग अफ चोइस के हो त?
के अरे?
मर्फिन र एस्पिरिनहरू।
मर्फिन एस्पिरिन हो, तर मैले के को ड्रग अफ चोइस भने भन्दाखेरि चाहिँ पेन
गाईले सर।
पेनको चाहिँ मर्फिन अनि ब्लड क्लटको लागि चाहिँ एस्पिरिन।
म्यानेजमेन्टको। ल अहिलेको लागि हामी मर्फिन मात्रै भनेर सुनौँ है, एस्पिरिन पनि दिन्छौँ, भेरी गुड।
डिजल्भ गर्नको लागि।
बट के छ त पेनको लागि कुरा गरिरहेको छु नि त मैले, त्यही भएर त्यति बेला तपाईँले याद गर्नै पर्ने के रहेछ त मर्फिन। सिटामोल खाएर डाइक्लो खाएर हुन्छ? हुँदैन, मर्फिन दिनुपर्छ सिधा। तपाईँको चाहिँ हामीले चाहिँ आइभी दिने कि आइएम दिने मर्फिन
आइभी।
भन्नु त?
आइभी सर, छिटो रिएक्सन गर्छ। आइभी।
हो है त। अनि अर्को तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ पेनको प्रकार अरू के के होला ल भन्नु त? एउटा त रेडिएसन हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, अनि अर्को तपाईँको रेट्रोस्टर्नल पेन हुन्छ।
र यता
अरू केही थाहा छ पेनको बारेमा तपाईँहरूलाई? भन्नुहोस् त के होला?
होम।
सर पछाडिपट्टि पनि दुख्छ सायद यसमा,
ल
टाउको हेडको।
एउटा कुरा तपाईँले अब हेर्नु, चेस्ट पेनवाला दुई चारवटा कुरा मैले लेखाउँछु हेर्नु है। तपाईँहरूले मैले समयको बारेमा भन्नुहुन्छ कि भनेको भन्नु भएन, कति समयसम्म दुख्ला त? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 2 मिनट, 3 मिनट?
12 घन्टाभन्दा बढी।
थाहै हुँदैन दुख्छ।
12 घन्टाभन्दा बढी पेसेन्टलाई छाती दुख्छ?
होइन, आधी घन्टासम्म सर।
कति होला ल गेस गर्नुहोस् ल, गेस गर्नु न त तपाईँहरूले कति जति लाग्यो यसो सोचेर भन्नु त।
सर यो मैले यो मान्छे लाइभ नै देखेको छु सर, म यो यस्तै मरेको होइन, उसलाई चाहिँ 10-15 मिनटमा बिताएको थियो सर मान्छे गाउँमा आउँदा चाहिँ लाइभ देखेको छौँ कि यो 15-20 मिनटभित्रै मरेको थियो।
ल म एउटा क्वेसन तपाईँहरूलाई सोध्छु है, Does pain in MI is relieved by rest, yes or no?
No.
त्यस्तो हुँदैन सर।
Oh no sir.
भनेको बुझ्नुभयो? जस्तै एकदमै पेसेन्टलाई चाहिँ छाती दुखिरहेको छ, उसलाई रेस्ट गरायो भने पेन आफै कम भएर जान्छ कि जाँदैन?
जाँदैन।
जाँदैन सर।
जाँदैन सर।
नो है। अन्ली म्यानेज बाई के हुन्छ भन्नु त?
Pain killer morphine.
By opioid analgesic, that is के हो त?
मर्फिन।
आइभी मर्फिन दिएपछि झ्याप तपाईँको अब बल्ल ठिक हुन्छ है। ल यो कुरा बुझ्न पर्यो। मैले तपाईँलाई भन्न खोजेको चाहिँ यो ड्युरेसन अफ पेनको कुरा क्या साथीहरू है त।
चेस्ट पेन मैले किन यति फोकस गरेँ भन्दा इम्पोर्टेन्ट छ, त्यही भएर मैले अलिकति टाइम दिइरहेको छु, अल्छी नमान्नु होला है त। चेस्ट पेनभित्र के के छ त भन्दाखेरि एउटा रेट्रोस्टर्नल भनेको चाहिँ हाम्रो के छ त, स्टर्नम भनेको बिचको ब्रेस्ट बोन हो कि होइन साथीहरू भन्नु त, म तपाईँले देखाउँछु। हाम्रो Heart जोड्ने स्टर्नम कहाँ
Yes sir.
को बोन हो?
हुन्छ भने ठ्याक्क दिमागमा आउँछ आउँदैन स्टर्नम भन्दाखेरि साथीहरू तपाईँहरूको?
चेस्टको बिच बिच।
हुन्छ सर।
ए स्टर्नम भन्दा ठ्याक्क यो बोन आउनु पऱ्यो है दिमागमा, हेर्नु है यो बोन भनेको के हो त, स्टर्नम हो। तिनवटा पार्ट छ भने मैले भनेको छु, यसको माथिपट्टिको भनेको म्यानुब्रियम, बिचको बडी, अनि तलपट्टिको चुच्चो भाग के हो त, यो जिफोइड प्रोसेस है, यो बिर्सिनु हुँदैन। यो बिचको बोनलाई के बोन पनि भन्छ भन्नु त, स्टर्नमको अर्को नाम के bone?
Breast.
Breast.
Breast bone. Very good है त। ल हो, यसको ठ्याक्क पछाडिपट्टि भनेको रेट्रो भनेको पछाडि, रेट्रो स्टर्नल भनेको के हो साथीहरू, स्टर्नमको ठ्याक्क पछाडिपट्टि मुटु त्यहाँ छ नि त, हो त्यहाँनिर पेन हुने रहेछ भन्ने कुरा भयो। अर्को के छ त, रेडिएट्स टु आर्म सोल्जर हो। अनि इभन तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ इपिग्यास्ट्रिक रिजनमा पनि पेन हुनसक्छ। भनेको के हो त, इपिग्यास्ट्रिक रिजन भनेको यो रिजन हो कि होइन भन्नु त, यतातिर पनि तपाईँको पेन चाहिँ केही मात्रामा हुनसक्छ, तर साथसाथमा अरू कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ है। नेकमा हुन्छ हो, यो कुराहरू भयो ल। अब last for more than 15 minute, 15 मिनटभन्दा कम अलमोस्ट अल the टाइममा तपाईँको त्यस्तो चाहिँ हुँदैन है त। पेन भनेको चाहिँ 15 मिनटभन्दा बढी नै हुन्छ। बुझ्नुभयो कि भएन? अघि हाम्रो साथीले 12 घन्टा हुन्छ भन्दै हुन्थ्यो, 12 घन्टा होला त?
त्यो धेरै त हुँदैन।
12 घन्टा मान्छेलाई पेन होला त? ल भन्नु त।
होइन।
हुँदैन सर, एकदम सर्ट हुन्छ सर, धेरै धेरै कम, 15-20 मिनट हुन्छ।
हो, त्यस पछाडि के हुने भयो त भन्नु त?
डेथ, मान्छेको डेथ हुन्छ अनि त्यसपछि।
हुने चान्स बढी हुन्छ यदि टाइममै म्यानेज गरिएन भने है। अब के के गर्ने त भन्ने कुराहरू हामी हेरिहाल्छौँ।
सर एकदम धेरै
हजुर भन्नु त।
सर, यसमा एकदम धेरै स्वेटिङ पनि हुन्छ सर है।
हो, प्रोफ्युज स्वेटिङ अहिले आउँदैछ आउँदैछ है त त्यो। अब के हुन्छ भन्दाखेरि चाहिँ हजुर हजुर
किनकि सर मैले मान्छे लाइभ नै देखाएको छु कि सर, मैले बितेको मान्छे।
ओके ओके, त्यसो भएदेखि तपाईँले जस्ट कुराहरू बुझ्नुहुन्छ है त। अब पेनको प्रकार कसरी हामीले डिस्क्राइब गर्छौँ त भन्दाखेरि हुन त त्यो दुखाइ भनेको भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि हुँदैन साथीहरू भन्नुहोस् त? अरूले चाहिँ यसलाई यसरी दुखेको छ भनेर हामीले भनेर हुन्छ कि त्यो दुखाइ भन्ने कुरा तपाईँले आफूले भोगेपछि थाहा हुन्छ त?
त्यो त फिल गरेपछि थाहा हुन्छ।
त्यो भोगे फिल गरेपछि थाहा हुन्छ। तर हामीले डिस्क्राइब गर्दा, शब्दमा डिस्क्राइब गर्दाखेरि हामीले के भनेर डिस्क्राइब गर्छौँ भने चाहिँ क्रसिङ। हेर्नु न, लेख्नलाई त कति सजिलो छ, क्रसिङ, मुटु चाहिँ कच्याकुचुक हुन्छ, दुख्छ, बोल्न कति सजिलो छ, तर त्यो पेन फिल गर्न गाह्रो छ कि छैन साथीहरू भन्नु त? छ नि त। प्रेसर लाइक है, अरू के भन्नु त, स्क्विज गरे जस्तो, तपाईँले कागती निचोर्नुहुन्छ हो त्यस्तै खालको के हुने भयो त, मुटुलाई चाहिँ तपाईँको चाहिँ कच्याकुचुक पारेर तपाईँको चाहिँ निचोरे जस्तो हुन्छ। यो पेन भनेको चाहिँ 15 मिनटभन्दा बढी हुन्छ, प्राय के हुन्छ भन्नु त, अफन के हुन्छ त, आधी घन्टा है, अलमोस्ट त्यो हुन्छ। ल अनि अर्को भनेको तपाईँको चाहिँ मैले अगाडि पनि भनिसकेँ, क्वेसन तपाईँलाई मैले माथि नै यत्रो ध्यानमा सोधिसकेँ, not relieve by के भन्नु त, रेस्ट अर एनएसएआइडिज।
टेस्ट।
बुझ्नुभयो? प्यारासिटामोलहरूले पाला हुनेवाला छैन हो। पेन कस्तो खालको होला त, माइल्ड, मोडरेट, सिभियर कस्तो हुन्छ त?
एकदम धेरै सिभियर।
सिभियर पेन हुन्छ, सिभियर पेन हुन्छ हो। ल अब चेस्ट पेन भन्ने के रहेछ त, हाम्रो मोस्ट कमन रहेछ, अथवा तपाईँको चाहिँ भन्नुहोस् फर्स्ट सिम्टम भनेर हामीले हेऱ्यौँ है। अब हामी दोस्रो क्लिनिकल फिचर्समा जान्छौँ, जुन चाहिँ के हो त भन्नु त, अघि भर्खर हाम्रो साथीले भन्नुभएको
स्वेटिङ।
डायाफोरोसिस।
त्यसपछि।
ल अब यो के हो के हो के लेख्यो लेख्यो जस्तो लाग्ला तपाईँहरूलाई हो, के हो यसको अर्थ साथीहरू?
थाहा भएन सर।
डायफोरोसिस भनेको त्यस्तो केही पनि होइन क्या, यो भनेको चाहिँ एकदमै धेरै के भन्नु त?
स्वेटिङ।
डिआइए डाया पिएचओआरइएसआइएस हुन्छ है। ल, डायफोरेसिस भनेको चाहिँ एक्सेसिभ मात्रामा के हुन्छ त भन्नु त?
स्वेटिङ।
स्वेटिङ। यसलाई प्रोफ्युज स्वेटिङ पनि भन्छ है। त्यसमा केही पनि छैन। जस्तै तपाईँ एकदमै तपाईँको चाहिँ गर्मी महिनामा चाहिँ मध्ये घाममा गएर दिउँसो तपाईँको चाहिँ घाम लागेको बेलामा चाहिँ बाटोमा गएर चाहिँ गुट्टु टुट्टु कुद्नु भयो, त्यति बेला एकदमै धेरै पसिना आउँछ कि आउँदैन भन्नु त? आउँछ।
आउँछ।
त्यस्तै के हुन्छ त भन्दाखेरि चाहिँ एकदमै धेरै पसिना आउँछ। डायफोरोसिस भनेको त्यो हो, डायफोरेसिस है। अनि अर्को के होला अब भन्दाखेरि चाहिँ पेसेन्ट आफैलाई के हुन्छ अरे साथीहरू, एकदम इन्ट्रेस्टिङ कुरा हेर्नु त, फियर अफ इम्पेन्डिङ डेथ। के हो यो भनेको थाहा छ साथीहरू? म अब बाँच्दिनँ भन्ने पेसेन्टलाई फिल हुन्छ। बुझ्नुभयो त? कोही बेला तपाईँले आफूले त्यस्तो फिल गर्नुभएको छ र कुनै रोग लाग्दा केही हुँदाखेरि चाहिँ अब चाहिँ मरिन्छ कि क्या, बाँचिँदैन जस्तो छ भन्ने खालको फिल भएको छ त? छैन होला होइन। तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ पेसेन्ट आफैले एकदम भित्रैबाट के फिल हुन्छ भने अब म बाँच्नेवाला छैन भन्ने खालको त्यस्तो फिल चाहिँ हुन्छ क्या, त्यो एकदमै सिभियर पेन भएको कारणले। बुझ्नुभयो?
Yes sir.
Fear of impending death भनेको के रहेछ भन्नु त? एमआई भएको बेलामा एकदमै छाती दुख्छ, एकदमै धेरै पसिना आउँछ, अनि पेसेन्टलाई के हुन्छ भन्दाखेरि चाहिँ स्पेसल्ली डेथ के हुन्छ त एकदमै हुन्छ भन्ने है। इम्पेन्डिङ डुम पनि भन्छ यसलाई, झुकिनु भएन है त। डुम भनेको चाहिँ सेन्स अफ इम्पेन्डिङ डेथ भनेको चाहिँ एकदमै आफूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ मर्नेवाला छु भनेपछि आफू डर लाग्छ कि लाग्दैन भन्नु त? अब त्यस पछाडि भन्नु त लाग्छ नि त।
लाग्छ सर।
आफू मर्न तपाईँ कसैलाई मन लाग्छ त? लाग्दैन। त्यही भएर अब यहाँ हेर्नुहोस्, पेसेन्टले त्यति बेला के भन्छ? पेसेन्ट मे से के भन्न सक्छ? I feel like I am going to die, यस्तो भन्छ अरे पेसेन्टले। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। ल, यो कुराहरू एकदमै चारटा कुराहरू जिन्दगीमा बिर्सिनु भएन है साथीहरू। चेस्ट पेनवाला मैले यत्रो धेरै कुरा भनेको छु, त्यस पछाडि diaphoresis, fear of impending death भन्ने पनि एकदमै हुन्छ। अनि इन्ट्रेस्टिङ कुरा के हुन्छ थाहा छ साथीहरू?
सर
हजुर भन्नुहोस्,
नजियाहरू, नजिया, भोमिटिङ।
सर, इडीमा चाहिँ देखा पर्छ कि नै?
के भन्नुभयो?
इडीमा चाहिँ देखिन्छ कि नै पेसेन्टलाई?
इडेमा?
Yes sir.
इडेमा तपाईँको किन देखिएला ल भन्नु त? Any cause?
बिरामी छटपटी भयो नि सर त्यहाँनिर।
हजुर भन्नु त।
बिरामी छटपटिएपछि।
यस्तो छ हेर्नुहोस्, यदि तपाईँको मुटुले है, यो भनेको तपाईँको तत्काल इनिसियली देखिँदैन इडेमा, देखिन इडेमा तपाईँको चाहिँ पछि देखिन चाहिँ सक्छ। कसरी भन्दाखेरि चाहिँ पहिलो कुरा तपाईँको इडेमा किन हुन्छ भन्दाखेरि तपाईँले इडेमा भन्ने बित्तिकै तपाईँको चाहिँ हार्ट फेलियरवाला सम्झिनुपर्छ। हार्ट फेलियर भनेको के अरे? अघि भर्खर मैले तपाईँलाई त्यत्रो रामकानी भनिसकेँ। यो मुटुले चाहिँ जति ब्लड फाल्नु पर्ने छ त्यति फाल्न सकेन भने के फेलियर भयो भने that is heart failure हो होइन। हार्ट फेलियर भएको बेलामा इडेमा देखिन्छ। अब हार्ट फेलियर चाहिँ कति बेला हुन्छ भने जब मुटुले रगत जति पाउनु पर्ने छ तपाईँको चाहिँ त्यति पाइरहेको छैन भने, जस्तै उदाहरणको लागि तपाईँले खानुहुन्छ एक थाल, तर तपाईँले चाहिँ आफूले इच्छा मन भए जति तपाईँले खाना पाइराख्नु भएको छैन भनेदेखि तपाईँले जति काम गर्नुपर्ने त्यति काम गर्न सक्नुहुन्छ त भन्नु त? सकिँदैन नि त। मैले भनेको बुझ्नुभयो कि भएन? तपाईँले नर्मली दुई थाल भात खानुहुन्थ्यो अरे, तपाईँलाई चाहिँ मैले एक थाल मात्रै भात दिएँ। अब तपाईँ अगाउनै भएको छैन, तपाईँको मेन्टली तपाईँ चाहिँ म एकदमै खाना खाएको छु भन्ने बेला फिलै छैन भने तपाईँले नर्मली जति काम गर्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ त? अब तपाईँले त्यति काम गर्नुहुन्न हो भने पछाडि यो एमआई भएको बेलामा के भइरहेछ त भन्नु त? खाना पाइरहेछ त मुटुले? मुटुले मजाले पाइरहेछ त? छैन नि त। भने पछाडि चाहिँ अब हार्ट फेलियरमा जान्छ। हार्ट फेलियरमा गए पछाडि चाहिँ के हुन्छ? यदि राइट हार्ट फेलियर छ भने के हुन्छ त?
पेरिफेरल इडेमा होला। लेफ्ट हार्ट फेलियर भएको छ भने के होला त? पल्मोनरी के हुन्छ त? इडेमा चाहिँ हुन्छ है। इडेमा पनि त्यसरी चाहिँ देखिन सक्छ। ल, अब अर्को म तपाईँलाई के इन्ट्रेस्टिङ कुरा भन्दै थिएँ भन्दाखेरि चाहिँ पेसेन्टको डेथ जुन छ नि साथीहरू, यो डेथ के हुन्छ थाहा छ? अकर्स विथ इन 1 our भनेको। अब हेर्नुहोस्, यदि एउटा मान्छे घरमा एक्लै छ, उसको घर परिवारको मान्छेहरू पनि बाहिर गएको छन्, उसलाई त्यहाँ हेर्ने कोही पनि छैन भने अब एक्कासी अब यो एमआई हुनभन्दा यसो तपाईँको चाहिँ 2-4 दिन अगाडिबाटै चाहिँ खबर गर्दै गर्दै म आउँदैछु भनेर पेसेन्टलाई थाहा दिएर आउँछ कि सडन अनसेटमा होला भन्नु त?
एकदम सडन सर,
सडन आउँछ।
त्यही भएर तपाईँले गाउँघरमा सुन्नु भएको छ कि छैन, अघिसम्म हाँसेको मान्छे, हिजो भर्खर उसँगै गएर गफ गरेको मान्छे त्यो त मरेछ। सुन्नु भएको छ कि छैन यस्तो?
हो, मेरो अङ्कलको त्यस्तै भयो, त्यो खाना खाएर सुत्नुको लागि गयो अनि
अस्ति हाम्रो मरेर।
हो, हेर्नु त, हाम्रै वरिपरि यो चिज भइरहेछ भने पछाडि चाहिँ एकदमै के छ त, सडन इभेन्ट हुन्छ है। कुनै पनि तपाईँको चाहिँ पहिले वार्निङ त्यस्तो नथाहा पाइकन हुनसक्छ। अनि के हुने भयो त भन्दाखेरि चाहिँ जस्तै अब तपाईँ अहिले भर्खर हाम्रो साथीले भन्नु, खाना खाएर सुत्न गएको थियो, एकछिन बसेको थियो, मान्छे त्यहीँ सुतेको सुतै। राति अब तपाईँ काम गर्न गएको मान्छेहरू सुतेको सुतेको सुतै भयो हो। अनि भर्खर अघिसम्म तपाईँको खेतबारीमा काम गर्दै गरेको मान्छे एकछिन उता गएर ढलेको थियो, के भयो त गइगयो। धेर समय लागेको छ त हेर्नु त, विथ इन 1 our भनेको 1 घन्टा, म्याक्सिमम् 1 घन्टा हो। हो, उस्तै मान्छे तपाईँको चाहिँ 20 मिनट, 30 मिनट, 35 मिनटमा प्रायः गइरहन्छ। भने पछाडि चाहिँ घर परिवारको मान्छे कोही पनि छैन, बाहिर निस्किएको थियो, घरमा एक्लै थियो एकजना है, 40 वर्षीय मान्छे, ऊ चाहिँ के भयो त एक्कासी छाती दुख्न थाल्यो, हार्ट एट्याक भएको छ उसलाई। अब उसलाई हेर्ने लाने मान्छे कोही पनि छैन, उसले कलसल गर्न पनि सकिरहेको छैन, एकदम छटपटाएको छटपटाइ छ। 30 मिनट जति छटपटाउँछ, त्यस पछाडि उसको के हुन्छ त, डेथ नै हुन्छ। किन भन्नु न, किन हुन्छ थाहा छ? मुटुलाई यदि तपाईँको 4 मिनटसम्म तपाईँले रगत दिनु भएन अथवा रगत सप्लाई फ्लो भइरहेको छैन भने पछाडि के हुन्छ? हार्ट के हुन्छ भन्नु भन्नु? फेलियर भनेको तपाईँको चाहिँ अब त्यसले पम्प गर्न नसक्नु भयो। अब यो तपाईँको चाहिँ एरेस्ट, कार्डियाक एरेस्टमै जान्छ क्या। एरेस्ट भनेको अब बुझ्नुहुन्छ कि नभन्नु त, एरेस्ट भनेको के हो त?
एरेस्ट भनेको मुटुले कम्प्लिट काम गर्न छोड्नु।
Loss of cardiac function completely, होइन त? हो। अलिअलि केही बुझिराख्नु भएको छ कि छैन यहाँसम्म भन्नु साथीहरू?
Yes sir.
Sir.
ल हजुर भन्नुहोस् त।
के अरे यो पेसेन्ट यस्तो भएछ भने यदि घरमा मर्फिन छ भने उसलाई मर्फिन दियो भने ऊ राम्रै हुन्छ?
अब हेर्नु न, तपाईँ आफै भन्नुहोस्, मर्फिनको काम के हो?
पेन कम गर्न सर।
कम गर्ने।
मर्फिनको काम तपाईँको चाहिँ पेन कम गर्ने हो कि एमआईलाई ठिक गर्ने हो?
पेन कम गर्न।
पेन कम गर्ने।
पेन कम गर्ने हो। तपाईँले भन्नुभएको उत्तर के हो भनेदेखि चाहिँ प्रश्नको उत्तर चाहिँ पेन कम गर्न घरमा होस् जतासुकै होस् तपाईँले सही तरिकाले एडमिनिस्ट्रेसन गर्नुभएको छ भने पेन त मजाले कम हुन्छ। हो, पेन के हुन्छ त मजाले कम हुन्छ, पेसेन्ट अलिकति तपाईँको स्टेबल भएर बस्न सक्नेसम्म हुने भयो। तर मर्फिन मात्रै दिएर म एमआई नै ठिक गर्छु भन्न त भएन नि त। त्यसको लागि त अक्सिजन दिन पर्यो, हो, अक्सिजन दिन पर्यो, तपाईँले एस्पिरिन दिन पर्यो। हो, बरु अक्सिजन र एस्पिरिन मात्र दिनुभयो भने पनि पेसेन्टलाई चाहिँ के हुन्छ त, हामीले चाहिँ भन्नु त
बच्ने चान्स धेरै हुन्छ।
बच्ने चान्स धेरै हुन्छ। हो।
यसमा सिपिआर गर्न पाइँदैन?
सिपिआर तपाईँले गर्ने इन्डिकेसन के हो भन्नुहोस्?
मुटुलाई चलाउन कि मुटुलाई
पाइयो।
मुटुलाई चाहिँ तपाईँले चलाउनको लागि चाहिँ सिपिआर गर्नुहुन्छ। अथवा भन्नु तपाईँको जस्तै सिपिआर तपाईँले दिन थाल्नुभन्दा अगाडि पेसेन्टलाई के भएको हुनुपर्छ त?
दिनुभन्दा अगाडि यो सर चेस्ट पेन एकदम
हार्टबिट स्टप हुनु पर्यो।
अनकन्सियसली।
तपाईँले म अब यो सोधिहाल्नु भयो, मलाई यो लेख्न मन लागिहाल्यो, हेर्नुहोस् है।
के sir?
Signs that a patient needs CPR. पेसेन्टलाई CPR चाहिने हेर्नुहोस्, एउटा के हुनु पर्यो त?
भन्नु त?
Unconscious.
Unconsciousness.
No pulse, no
No pulse, unconscious, no
Breathing.
breathing,
breathing.
unconsciousness हुनु पर्यो हो। अब हेर्नुहोस्, सिपिआर दिने कि नदिने भन्नको लागि पहिला तपाईँले रेस्पोन्स दिइरहेछ कि छैन पेसेन्टले चेक गर्नु पर्यो, ब्रेदिङ हेर्नु पर्यो हो। छैन भनेदेखि के गर्ने हो त? तपाईँले चाहिँ इमर्जेन्सी मेडिकल केयर जुन छ हस्पिटलको लागि अथवा एम्बुलेन्सको लागि कल गर्ने, अनि त्यस पछाडि के गर्ने त? दिन थाल्ने हो। कसरी दिन थाल्नुहुन्छ त भन्दाखेरि चाहिँ रेसियो कसरी दिनुहुन्छ ल भन्नु? रेसियो
30:2.
30वटा 30चोटि कम्प्रेस गर्दाखेरि अनि आर्टिफिसियल ब्रिदिङ दिनु पर्यो।
चाहिँ एडल्ट अनि
2 ब्रेथ दिने। अनि डेप्थ कतिको हुनु पर्यो तपाईँको थिच्ने?
60 त्यो
5 cm 2 inch.
At least 2 cm त 5 सेन्टिमिटर हो। अनि रेट चाहिँ कतिको दिनु पर्यो तपाईँले?
रेट भन्दाखेरि 30 टु 100, 100देखि 120 पर मिनट।
मिनटमा।
भेरी गुड, पर मिनट दिनु पर्यो हो। अनि मजाले थिच्न पर्यो तपाईँको, बरु त्यो बिचको हाम्रो रिब्सहरू जुन छ त्यो हड्डी भाँचिए केही समस्या छैन, मान्छे नै तपाईँको अब मरिसक्यो भने त्यो हड्डी तपाईँको ठिक भएर के गर्नु भन्नु त? भन्न खोजेको हड्डी पुरै भाँच्ने भन्न खोजेको होइन, त्यो कम्प्लिकेसन तपाईँको रिब्स फ्र्याक्चर हुने चान्स पनि हुन्छ सिपिआरमा, तर तपाईँले चाहिँ यो डेप्थ चाहिँ मेन्टेन गर्नुपर्छ, बुझ्नुभयो कि भएन? हार्ड एन्ड फास्ट है, एकदम छिटो छिटो गर्नु पर्यो र के छ त एकदम डेप्थ मेन्टेन गर्नु पर्यो हो। अब यो कति बेला दिने त भन्दाखेरि पेसेन्ट यस्तो हुन पर्यो। अब एमआईमा सुरुमै तपाईँको सिपिआर दिने भन्ने हुँदैन, बुझ्नुभयो त? फर्स्ट स्टेप होइन, यो कुरा बुझ्नु पर्यो। जब पेसेन्ट कार्डियाक एरेस्टमा जान्छ तकर बाद दिने हो साथीहरू, बुझ्नुभयो कि भएन?
हजुर सर।
Yes, sir.
ल हेर्नुहोस्, अब भने हामी जान्छौँ एमआईको इन्भेस्टिगेसनमा। केमा भन्नु त?
इन्भेस्टिगेसन।
इन्भेस्टिगेसन।
कार्डियकले काम गर्न छोडेपछि अनि दिने सर।
Investigation.
हो, यहाँ हेर्नु त है, नो पल्स भनेको के हो त?
कार्डियक एरेस्टमा गइसकेपछि।
पल्स कति बेला हुँदैन भन्दा तपाईँको यदि मुटुले फङ्सन गरिरहेको छैन भने त्यति बेला हुन्छ नि त। ल हेर्नु, अब तपाईँको इम्पोर्टेन्ट कुरा भनेको एमआईको चाहिँ इन्भेस्टिगेसन नै हो है साथीहरू, किन भन्दाखेरि तपाईँहरू बस्ने इमर्जेन्सी सेटिङमा त्यति बेला चाहिँ एकदम चाहिन्छ यो जिन्दगीको गोरेटोमा। हेर्नुहोस् ल, अब इन्भेस्टिगेसनमा तपाईँले थाहा भएको कुराहरू के के छ ऱ्यान्डमली ल भन्नुहोस्, के के गर्नुहुन्छ तपाईँले? एउटा त इसिजी भनि नै हाल्नुहुन्छ, ल अरू भन्नुहोस्।
ECG, echo,
अनि त्यो troponin level हेर्ने ब्लडमा।
echo,
के के भन्नुभयो? भन्नु।
ट्रोपोनिन त्यस्तै।
भेरी गुड, यति मात्र भन्नुभयो भने म खुसी भइहाल्छु है त। एउटा के छ भन्दाखेरि तपाईँको इसिजी गर्नुहुन्छ, अर्को भनेको चाहिँ तपाईँले चाहिँ कार्डियाक बायोमार्कर चेक गर्नुहुन्छ है।
इको।
के गर्नुहुन्छ त? कार्डियाक बायोमार्कर चेक गर्नुहुन्छ भनेको के हो भन्नु त?
कार्डियक इन्जुरी छ कि छैन भनेर।
यो भनेको चाहिँ अघि हाम्रो डेफिनेसनमा के थियो हेर्नु त, मुटुले रगत नपाइसके पछाडि यसको कार्डियाक मसलहरूको डेथ भएको थियो। डेथ हुँदाखेरि इन्जाइम निस्किन्छ साथीहरू, के निस्किन्छ अरे भन्नु त?
enzyme,
मुटुले चाहिँ मेरो चाहिँ के भयो त, डेथ भयो, म जाँदैछु भनेर खबर दिनलाई चाहिँ के हुन्छ त, इन्जाइमहरू रिलिज गरेर चाहिँ डेथ हुन्छ। हो, त्यही कार्डियाक इन्जाइमहरूलाई हामीले कार्डियाक मार्कर भन्छौँ। जस्तै यो ट्रोपोनिन भन्ने जुन छ नि साथीहरू, यो भनेको चाहिँ हाम्रो कार्डियाक मसलहरूको नेक्रोसिस हुँदा, डेथ हुँदाखेरि निस्किन्छ, बुझ्नुभयो? अनि हाम्रो इसिजीमा हामीले चट्ट हेर्छौँ साथीहरू, इसिजीमा हामीले के हेर्छौँ त भन्दाखेरि चाहिँ एसटी सेगमेन्ट एलिभेसन भएको हेर्छौँ। के हेर्छौँ भन्नु त? एसटी सेगमेन्ट elevation भएको हामीले हेर्छौँ है।
ST elevation,
यो कुराहरू हामी मजाले हेरि नै हाल्छौँ। म तपाईँलाई इसिजीवाला हेर्न सिकाउँछु। अहिलेलाई हामी के लेखौँ त भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन सबैभन्दा बेस्ट भनौँ भने के भन्नुहुन्छ?
बेस्ट चाहिँ इसिजी नै सर, इसिजी।
ECG,
ECG हो। र First पनि यही हो, फर्स्ट इन्भेस्टिगेसन भनेको जस्तो इमर्जेन्सीमा आयो तत्कालै तपाईँले के गरिहाल्नुहुन्छ त?
Most common.
इसिजी गर्नुहुन्छ है। अनि मोस्ट सेन्सिटिभ भन्छ, फेरि त्यति बेला के हुन्छ? Most sensitive मार्कर भन्यो भने चाहिँ
अनि त्यसपछि केराटिन काइनेज।
ट्रोपोनिन है। एकदमै के छ तपाईँको चाहिँ ट्रोपोनिन I र ट्रोपोनिन टी भन्ने हुन्छ, यो चाहिँ एकदम स्पेसिफिक हो है। अर्को सिकेएमबी भन्ने पनि हुन्छ साथीहरू,
Creatine kinase.
Myocardial band भन्ने, भेरी गुड। त्यो मध्ये तपाईँको P1 एकदम बेस्ट भनेको के अरे त, यो ट्रोपोनिन हो है त। P1 यसलाई दिने, यो सबभन्दा खतरा यही हो है। किन भन्दाखेरि यो कार्डियाक स्पेसिफिक हो क्या यो।
सर,
हजुर भन्नु त,
ट्रोपोनिन कसरी हेरिन्छ त?
रगतबाट हेर्ने, रगतबाट रगत लिने अनि रगतमा देखिन्छ क्या यो है त। इन्जाइम अरू भनेको एलडिएच, ल्याक्टेट डिहाइड्रोजिनेज, यसको पनि तपाईँको आइसो इन्जाइम टाइप्सहरू छ, यो पनि म तपाईँलाई भोलि लेखाउँछु है। अनि एउटा प्रश्न तपाईँलाई के लेख्छ आजको लागि, हामी अब एउटा क्वेसन लेखेर छोड्छौँ साथीहरू, जुन चाहिँ के हो त ECG in old MI के देख्नुहुन्छ? ओल्ड एमआईमा तपाईँले चाहिँ के पाउनुहुन्छ ल भन्नुहोस्? प्याथोलोजिकल क्यु वेभ, यो तपाईँले चाहिँ फाइन्डिङ चाहिँ त्यति बेला पाउनुहुन्छ। बुझ्न पर्ने कुरा यो हो साथीहरू। ल आजको लागि यति नै गरौँ। अब मेरो पनि एउटा सानो काम छ, त्यस कारण मैले अब निस्किन पर्ने हुन्छ।
त्यो इको चाहिँ कुन कन्डिसनमा गर्छ?
इको भनेको चाहिँ तपाईँको चाहिँ मुटुले चाहिँ इजेक्सन फ्र्याक्सन कतिको निकालिरहेको छ भने हार्ट फेलियरको लागि हामीले गर्ने हो यो चाहिँ है त। ल इको बारेमा पनि तपाईँले एकचोटि हेर्नुहोस्, म भोलि इको भनेको के हो भनेर त्यो पनि बुझाउँछु। अनि अर्को तपाईँको चाहिँ यो इसिजीको कुरादेखि लिएर यो ट्रोपोनिन पनि यताउति मजाले बुझ्छौँ कन्सेप्ट। आजको क्लास अलिकति इफेक्टिभ भयो जस्तो लाग्यो मलाई चाहिँ, तपाईँले बुझ्नुभयो कि भएन भन्नुहोस्?
बुझियो सर मजाले।
यस सर, बुझ्यो।
बुझ्नु है त। ल ओके, त्यसो भएदेखि चाहिँ अहिलेको लागि यति नै राखौँ साथीहरू।